यो रुकुम पश्चिमको मुसिकोट नगरपालिकाको दृश्य हो। यो सदरमुकाम खलङ्गाको। बिहानैबाट यहाँ मौसम प्रतिकूल छ। केही अघिसम्म पानी पर्न सुरु भएको थिएन, तर अहिले भने यहाँ हावाहुरीसहित पानी र यो चट्याङ पनि पर्न सुरु गरेको छ। यो सबै ढाकिएको छ एकदम कुहिरोले र यो हावा हुरीसँगै पानी पर्न सुरु भएको छ। र आज देशका धेरै ठाउँमा मौसम प्रतिकूल रहेको जानकारी गराइरहेका छन् र मौसम विभागले पनि यो हप्ता गहुँ नकाट्न भनेर कृषकहरूलाई अनुरोध गरिसकेको थियो। सम्भवतः यो अवस्था आउँछ भनेर नै पक्कै सजग बनाएको हुनुपर्छ मौसम विभागले। बिहानैबाट एकदम मौसम धुम्म थियो, तर अहिले भने यहाँ हावाहुरीसहित पानी पर्न सुरु गरेको छ। त्यसै गरी मेघ गर्जन पनि सुरु भएको छ। यो यहाँ एकदम देख्न मुस्किल भएको छ, नजिकको क्षेत्रहरू पनि बाक्लो कुहिरो लागेको छ। यो कुहिरोले छपक्कै छोपिएको छ यो खलङ्गा बजार र यो खलङ्गाको तल्लो बजारको केही क्षेत्रहरू यहाँले दृश्यमा देखिराख्नु भएको छ। तर अब योभन्दा टाढाको तपाईँहरूले देख्न सक्ने स्थिति छैन। यहाँ कुहिरो एकदमै धेरै बाक्लो लागेको छ। हावा हुरीसहितको यो वर्षा सुरु भएको छ बिहानैबाट। सजग रहनुहोला, मेघगर्जन पनि सुरु भएको छ। यो समय प्री मनसुनको समय हो। हावाहुरी र चट्याङको एकदमै धेरै ठुलो जोखिम रहन्छ। त्यसै गरी असिना पानीको पनि जोखिम छ। अब धेरै गहुँ बाली भित्र्याउन बाँकी नै रहेको छ। केही कृषकहरूले भित्र्याउनु भएको छ भने धेरै कृषकहरूले चाहिँ गहुँ बाली भित्र्याउन बाँकी रहेको छ। त्यसकारण कृषकहरू पनि एकदम चिन्तितमा हुनुहुन्छ। अस्ति केही समय अगाडि असिना पानी परेको थियो, त्यसले पनि धेरै ठाउँमा क्षति गरेको थियो र आज आशा गरौँ त्यस्तो नहोस्, पानी परे पनि ठुलो हुरी नचलोस्, त्यसकारण त्यसै गरी असिना नपरोस् त्यो कामना गरौँ र चट्याङले क्षति भएको पनि सुन्न नपरोस् यो कामना गरौँ हामी। र तपाईँहरू कहाँ हुनुहुन्छ सजग रहनुहोला। एकदमै धेरै यो समय जोगिनुपर्ने, सुरक्षित रहनुपर्ने बेला भएको छ। यो दृश्य तपाईँहरूको लागि मुसिकोटको मौसम हो यो र यहाँ भर्खरै पानी पर्न सुरु गरेको छ हावाहुरीसहित र मेघगर्जन पनि सुरु भएको छ। हस् त, धन्यवाद। सुरक्षित रहनुहोला, घरमै बस्नुहोला, यात्रामा हुनुहुन्छ भने सुरक्षित स्थानमा रहनुहोला।